यस्ता गद्दार न्यायाधीश, गद्दार वकिल, यो इच्छाराज तामाङको केसमा हजुर
ए
एमालेको सभासद देख्नुभयो,
कुन मिडियाबाट आएको थियो? मिडियाको नाम हेर्नुहोस् त, आधिकारिक मिडिया हेर्नु त कुनबाट आएको रहेछ?
यो राख्नु त्यहाँ सबै प्रश्न आयो, त्यहाँ हेर्नुहोस्, त्यहाँ प्रश्न आयो
राख्छौँ कुन मिडियाबाट? अच्छा, आधिकारिक मिडिया कुन हो? कसले हाले रहेछ भनौँ न, नभए कसले सार्वजनिक गरे रहेछ?
है, देख्नुभयो नि। ल त्यो चाहिँ आफै हेर्नुहोस् यहाँ कुन
डम्बर साउन्ड भन्नेबाट आएको रहेछ, त्यहाँ चाहिँ डम्बर साउन्डमा छ।
अब हामीले चाहिँ के बुझ्छौँ त?
अब तपाईँहरूले यसरी यो भन्दै गर्दाखेरि जे होस् घुसपेट हुँदो रहेछ, तपाईँले अघि भने जस्तो किनबेच हुँदो रहेछ कानुन भन्ने जस्ता कुराहरू आए।
अब रवि लामिछाने केही जानुहोस् न क्या, रवि लामिछानेलाई थुन्नु भनेको एमाले र काङ्ग्रेसको सरकार सेफ हुनु हो क्या।
ल ल जाउँ न। ए
उसलाई नथुनिकन उनीहरूको सरकार सेफ हुँदैन
सेभ गर्नलाई नै थुन्या हो, सेभ गर्नलाई नै थुन्या होला,
है। सर त्यहाँबाट 21वटा सिट झिक्नुहोस् त, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट झिक्ने बित्तिकै
के हुन्छ?
होइन, अनि सरकार त उनीहरूको एमाले र काङ्ग्रेसको एकलौटी भयो नि।
ए उनीहरू आयो भने सरकार एमाले काङ्ग्रेसको बिचमा हुन सक्दैन भन्ने कुरो हो।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यहीँ नजाउँ के सर, यो नेपाल हो है।
ल नर्मल जाउँ बुझौँ, नर्मल बुझौँ।
नर्मल कुरा गरौँ तपाईँको, पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने भन्ने एउटा युवा मान्छेले हरेक खालका कुराहरू गर्छन्, नागरिकतै त्यागेर अमेरिका गएको, नागरिकतै नेपाली नै होइन भनेर अमेरिका गयो हो नि, त्यो त सत्य हो।
गएको गयो, सत्य हो,
नागरिकता दुईवटा भएको नि सत्य हो होइन।
सत्य हो।
के अमेरिका गयो भनेर नेपालमा आएर फेरि राजनीति नै गर्न नपाउने त्यस्तो नि हुन्छ त?
पाउनु त पाइन्छ, स्वच्छ भावले गर्न पर्यो। कुनै देशसँग बिकेर गर्न पाएन, कुनै देशले भनेअनुसार गर्न पाएन।
अनि रविले होइन सुन्नु त, ठिक छ, रविले कुन चाहिँ नेताको स्वाइन लगाउँथ्यो?
नेपाली जनता र नेपाल देशको भविष्य हकहितको लागि गर्न पर्यो।
त्यो त छैन होला।
छैन।
अन्जान थियो, कानुन जानेन, एउटा विदेश पलायन भएको केटो नेपालमा केही गर्छु भनेर आयो
आयो,
होइन, जनताले मन पराइदिए, भोट दिए, उसले चुनाव जित्यो, 12 लाख समानुपातिक मत दिए, बाँकी प्रत्यक्ष जित्यो।
परेदिए, जिते, ल्याए, जिते,
यिनीहरूले राम्रो गरे भए त रवि लामिछाने आउनु पर्थ्यो त, बालेन आउनु पर्थ्यो त, हर्क साम्पाङ आउनु पर्थ्यो त, गोपी हमाल आउनु पर्थ्यो त, त्यस्तै एबिसिडी अरू आउनु पर्थ्यो त, पर्दैन थियो नि त होइन।
पर्थेन।
यो तपाईँको अहिले चुनाव उनीहरू कसरी जितेको छ भने ठेकदार, तस्कर, ज्यानमारा, भूमाफिया, जलमाफिया होइन मान्छेले चुनाव जित्छ।
मान्छे माफिया, मान्छे माफिया, मान्छे बेच्ने नि माफियाले नि जिते खान् भन्ने कुरा आयो।
अनि त्यसले बिचौलियाको रोबरमा चुनाव जित्या हुन्छ, व्यापारी चाहिँ पैसा लिएको हुन्छ त्यसले, अनि त्यसले मेरो कानुन बनाइदिन्छ, मेरो संविधान बनाइदिन्छ, बनाउँदैन नि त। उसले त उसलाई हुने संविधान बनाउँछ नि त। अहिलेको सरकार भनेको एमाले र काङ्ग्रेसको सरकार भनेको होइन
एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ। तपाईँको आफै प्रधानमन्त्री आफै सुशासनको समिति बनाउने त्यस्तो नि सरकार हुन्छ। सुशासनको समिति बनाइरहेछ अहिले नेपालमा होइन।
तपाईँको हेर्नुहोस् त, अस्ति
सुन्नु न, सुशासन भने होइन, सुशासनको समितिको अध्यक्ष
पाकिस्तान र इन्डियाको युद्ध हुन लाग्यो, युद्धै रोकिदिए हाम्रो अहिले केपी ओली प्रधानमन्त्रीले एक कल फोन गरे भरमा,
सुन्नु कसले रोक्या?
प्रधानमन्त्री केपी ओलीले
त्यस्तो तल्लो लेभलको कुरा नि बोल्नुहुन्छ तपाईँ।
कस्तो त्यही भन्नुभएको छ त उहाँहरूले। हामीले फोन गरेर युद्ध रोक्नुपर्छ, युद्धले राम्रो हुँदैन कसैलाई भनेपछि रोक्या हो रे।
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ। सुन्नु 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 सुन्नुहोस्, केपी शर्मा ओली यो देशको सम्माननीय प्रधानमन्त्री ज्यू, तपाईँको नि प्रधानमन्त्री, मेरो नि प्रधानमन्त्री।
सबैको।
यो सरकारसँग म हिजोको सरकारसँग नि खुसी छैन, म होइन नेपाली जनतै खुसी छैन।
तर उहाँहरू खुसी हुनुहुन्छ,
होइन, जो आए पनि त्यही केपी शर्मा ओली आउने हो, त्यही प्रचण्ड आउने हो, त्यही झलनाथ खनाल आउने हो, होइन? अनि त्यही माधव नेपाल आउने हो, त्यही शेरबहादुर देउपा आउने हो, जो आए पनि।
उहाँहरूको पुस्तापछि त अरू आइहाल्छन् नि।
अनि सुन्नु न, अनि अहिले केपी शर्मा ओली आएर चाहिँ के खोज्या त तपाईँले? ऊ हिजो पनि भएकै हो, अहिले पनि भएकै छ।
उहाँहरूको पुस्तापछि त अरू आइहाल्छन् नि।
एउटा राईलाई प्रधानमन्त्री बनाइदिनु न तपाईँ, एउटा तामाङलाई प्रधानमन्त्री बनाइदिनु न तपाईँ, एउटा आदिवासी जनजाति कहिले प्रधानमन्त्री भएको इतिहास थाहा छ तपाईँलाई?
छैन, थाहा छैन।
अनि जो आए पनि के एउटै मान्छे 20 चोटि मन्त्री बनाउने देशमा? अब यो रविको कुरामा अलिकति जाउँ न के, तपाईँले नसोधे पनि।
ए
यो पूजा नेउपाने, नारायण पराई, गीता आचार्य, यी मान्छेहरूले हामीले चाहिँ अनु श्रेष्ठ यिनीहरूले त हामीले त रविलाई त केस हालेको छैन।
अनु श्रेष्ठ।
ए त्यस्तो नै आहा कुरो।
तपाईँलाई फेरि अर्को प्रमाण देखाउँ, पेपरहरू नै आउट भएछ, उनीहरू सार्वजनिक रूपमा बोलेको छन्, संसदमा कुरा उठिसक्यो, होइन?
ए अब के हुन्छ त्यसो भए? अब के हुन्छ त
त्यो सबै पुलिसले फेक निवेदन तयार पारेर हाल्न लागेको थियो।
त्यस्तो कुरो आयो
हो, नेपालको प्रहरी त नेतासँग मिलोमतो गर्छ अनि तपाईँलाई डुबाइदिन्छ। नेपालको प्रहरी प्रहरी होइन, नेपालको प्रहरी जनताको प्रहरी नै होइन, नेताको प्रहरी हो, तस्करको प्रहरी हो, नेपाली जनताको साथी होइन।
होइन, कहीँ न कहीँ त शान्ति सुरक्षा दिएछन्, देउतै बनेछन्, बच्चा छन्,
कहाँ छ, कहाँ छ, कहाँ छ, के छ, कहाँ कहाँ गरेछ?
कहीँ कहीँ त बच्चा छन्,
80,000 पुलिसले के ख्यासिया छ यहाँ? खै के गरेछ भन्नु न?
कहीँ त धेरै राम्रो काम गर्छ।
80,000 प्रहरी यहाँ किन? 80,000 त्यस्तै के सेना यहाँ किन? सशस्त्र प्रहरी त्यत्रो किन यहाँ? काम के छ?
सेना छ भनेर अरू देश डरा छ नि त, प्रहरी छ भनेर कतिले अपराध गर्न डरा छन् नि त।
कसले भने?
मैले भन्दैछु
प्रहरी नै त्यो दलाल छ मिलेर खाइदिन्छ क्या बिचरा। त्यो तलको प्रहरी मात्रै 28,000 तलबमा माइती घरमा ढुङ्गा खाने हो। तपाईँ एउटा प्रहरीलाई 1 लाख तलब दिनुहोस्, स्ट्यान्डर्ड ड्रेस दिनुहोस्, होइन, त्यसलाई परिचालन गर्नुहोस्, 50 एउटा उसमा चाहिँ एउटा प्रदेशमा 50 जनाको बनाउनुहोस्, त्यो पो हो त तरिका। बुझ्नु चाहिँ केही पनि छैन। प्रहरी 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 नेताको संरक्षणमा चल्छ प्रहरी। तपाईँको यो नेपाल चाहिँ यस्तो देश हो, नेपाल प्रहरी स्वतन्त्र छैन। यदि नेपाल प्रहरी स्वतन्त्र हुन्थ्यो भने जीबी राई खोइ, जीबी राई खोइ,
जीबी राई खोइ खोइ मुसो दुलोभित्र पस्यो,
त्यो त जब धेरै नै हुन्छ। जीबी राई रुकाउने यही गगन थापा, त्यही रामहरि खतिवडा हो।
त्यो दैव जानोस् कि जीबी राईलाई थाहा छ कि लुकाउनेलाई थाहा छ कि भगवान्लाई थाहा छ, थाहा नै छैन त कसरी ठेट बोल्ने त, ल भन्नु न।
ठेट कुरा बोल्नु पऱ्यो भने कस्तो दैव जानुहोस् भने तपाईँ पत्रकारले थाहा पाउनुपर्छ।
त्यसो त रवि पनि त गृहमन्त्री भनेको थियो नि त दुई दुई पटक, खै त कसरी थाहा पायो त?
हो भन्नुहोस्, कसले?
रवि लामिछानेले आफैले थाहा पाउनु पर्थ्यो नि भने गृहमन्त्री बने होइन दुईचोटि।
रवि, त्यही त म भन्छु, रवि लामिछाने, त्यो रवि लामिछाने व्यक्ति भयो गृहमन्त्री त।
रवि लामिछाने गृहमन्त्री भएकै बेला एकजना व्यक्तिले जीबी राई कि गइसके कि लुकाएर राखेका छन् भन्दै गर्दा एकजनाले थुनेको होइन।
ल म भन्छु नि, म भन्छु, मलाई तपाईँले होइन नि, मलाई न्यायाधीशहरू छ नि, मलाई न्यायाधीशहरूले के जवाब दिनु पर्यो भने नि, न्यायाधीशहरूले के जवाब दिनु पर्यो नेपाली जनतालाई र मलाई के होइन, के जवाब दिनु पर्यो भने ऊ रवि लामिछाने सहकारीको पैसा चाहिँ अपचलन गर्यो भनेर जुन कुरा आयो नि, ऊ त्यही कुराले जेल छ नि। रवि लामिछाने कति नम्बरको सेयर सदस्य हो क्या? कुन सहकारीको कति नम्बरको सेयर सदस्य हो?
52 करोड त हिनामिना गरे भनेर आरोप लागे त ऊ रविलाई।
कसले? त्यो त पुष्टि हुनु पर्यो नि, आरोप र पुष्टि फरक फरक हो क्या हजुर।
तर कहिलेकाहीँ पुष्टि पनि हुँदैन नि, आरोपभित्र नि सत्यता त हुन्छ नि, होइन र?
त्यो चाहिँ छानबिनका कुराहरू, सहकारीको विषयको कुरा हो के सर। सेयर सदस्य नभइकन ऋण दिन पाइँदैन, त्यो कति नम्बरको सेयर सदस्य हो भनेर चाहियो क्या।
ए
रवि लामिछाने होइन, त्यो जुन सहकारी छन् नि, कुन कुन सहकारी भन्नुहोस्?
सूर्य दर्शन
सूर्यदर्शन सहकारीको कति नम्बरको सेयर सदस्य हो?
त्यो त थाहा छैन।
त्यो हुनु पर्यो, बुझ्नुभयो? अनि सेयर सदस्य भइसकेपछि मात्रै उसले होइन 1 लाख रुपियाँ पाउनलाई 8,000 रुपियाँ उसको त्यहाँ सेयर हुनुपर्छ।
यो कतिले क्लिन चिट पाउँछन् रवि लामिछानेले भन्दै गर्दा त्यो आरोप लागेका पैसाहरू भनौँ अथवा सहकारी पीडितले न्याय नपाउने कुरा त होइन। रविले त उन्मुक्ति पाए, एकछिन लागि क्लिन पाए भए, उहाँमाथि लागेको आरोप पनि मेटिने, सहकारी पीडितले पनि न्याय नपाउने त हो नि होइन भने।
तपाईँको नेपालको सहकारी एमाले र काङ्ग्रेसले ठग्या हो है। अस्ति भर्खर माया राई चाहिँ 15 करोडको हिनामिना भएर बेपत्ता भएको माया राई 10 लाख रुपियाँ ढलुटी राखेर छुटिसके।
छोडिसक्नु भयो
अनि त्यही एउटै केसमा अझ रवि लामी ऊ त सञ्चालन समितिको अध्यक्ष, रवि लामिछाने त सेयर सदस्य नै होइन।
त्यही एउटा
यदि रवि लामिछानेलाई कारवाही हुन्छ भने होइन गोर्खा मिडियाको तर्फबाट कम्पनी ऐन बमोजिम उहाँलाई कारवाही हुन्छ
भनेपछि रहस्य नै रहस्य छ यहाँ।
होइन। यो राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेलाई थुनिएको हो। यसको अर्थ भनेको सरकार टिकाउनु हो, बुझ्नुभयो? सरकार टिकाउने हो, बुझ्नुभयो?
समग्रमा बुझ्दा काङ्ग्रेस एमाले सरकार टिकाउनु हो भन्ने कुरा तपाईँको।
हो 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 हो।
अनि यो गगनले यो नक्कली साइन गरेको भन्ने कुराहरू पनि बजारमा अलिअलि आएको छन्, यो चाहिँ के हो खास थाहा छ के हजुरलाई?
त्यो चाहिँ गगन थापा ओखलढुङ्गा उसको घर, अर्जुन नरसिंह केसीको ज्वाइँ,
गगन साँच्चीकै?
बुझ्नुभयो? साँच्चीकै छोरी लगेर ज्वाइँ भएको कि अर्जुन नरसिंहको छोरी लगेर ज्वाइँ भएको है, उसको घर ओखलढुङ्गा है।
साँच्चीकै हो होइन? यत्तिकै पनि सम्बन्ध लाउँछन् नि त, सम्धि सम्धि ज्वाइँ स्वाइँ सालो यताउति भिना भनेर यत्तिकै साथीको साथी नै यस्तो तरिकाले हो कि भनेर
होइन, अब तपाईँले अब छोरी नै नदिकन ज्वाइँ भन्न त मिल्दैन नि हो। मैले त्यस्तो भन्न मिल्छ?
जिस्काउनलाई यताउति भन्ने सम्बन्ध राख्नलाई भन्छन्, नाम मिल्या भएर नि मित मित भन्ने हुन्छन्।
जिस्किने कुरा त भएन नि हजुर। यो कानुनी कुरा गर्दैछु म।
ए
तपाईँको रवि लामिछानेले मैले बुझे बमोजिम ठेट्न राजनीति गर्दो रहेछ रवि लामिछानेले। किन थाहा छ?
ठेट्ना,
ठेट्नाहरूले गर्ने राजनीति के
मकैको ठेट्ना भन्थ्यो।
त्यस्तै उसले राजनीति गर्न जाने छैन।
अझ जाने रहेनछन्, नजानेको कारण
उचालिएर मात्रै हुँदैन, राजनीतिमा कुटनीतिक हुन्छ हजुर।
उचाल्या भएर थचार्या हुनुहुन्न,
राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि व्यक्तिले राजनीति गर्न जाने छैन नेपालको हकमा।
उनीहरू उचाल्या भएर थचार्या हुन्,
उनीहरू कसैले पनि जाने छैन, उचालिएर मात्रै हुँदैन, सरकारी नि हो।
उचाल्या भएर थचार्या हो, उचालेर थचार्य कसरी गर्नु पर्थ्यो त?
ऊ यसै गरी सेयर सदस्य नै छैन, सहकारीको ऋण लिएको भनेर थुनिदिरहेको छ। ल बाबा ऊ यसै यही हो, यसै गरी थचारिदिन्छ।
सेयर सदस्य पनि छैन। ए
अस्ति नेपाली काङ्ग्रेसले किस्तीमा राखेर दिएको प्रधानमन्त्री रवि लामिछानेले खानु पर्थ्यो क्या। रवि लामिछानेले त्यो प्रधानमन्त्री पद खानु पर्थ्यो। त्यो खाएको भए के हुन्थ्यो थाहा छ?
प्रधानमन्त्री।
किस्तीमा राखेर दिएको थिएँ। यहाँ कुनै माइकलले केही घ्यासिया छैन।
अनि गगनले संसदमा देखाएको त्यो चिरकटो भन्ने चाहिँ के हो त?
गगन थापा त उहाँ त्यो बाख्रा छ नि, बाख्रा खै, बाख्रा खै हजुर, बाख्रा खै
बाह्र कति मरिस्यो होला, मरिस्यो होला,
मरिसक्यो, गोठ मात्रै छ त्यो पनि अर्को छ गोठ पनि, बाख्रा बर्गुला पनि छैन।
बुढो भएर मरिसक्यो, बुढो भएर मऱ्यो होला,
पैसा चाहिँ कति गयो थाहा छ? पैसा कति गयो थाहा छ?
थाहा छैन
15 करोड भन्दा नि बेसी गयो भन्छन् नि।
भन्छन् के थाहा, अब एकादेशको कथा कसैले प्रमाण मिलाउन सके छैन, कसैले उनलाई थुन्न सके छैन, कसैले अनुसन्धान गर्न सके छैन।
तपाईँले कसरी प्रमाण मिलाउनु? उसले प्रमाण मिलाएर खाएको हुन्छ। ऊ यहाँ टुलीघरमा ल्याएर कञ्चनमा गोली ताकेर उँधो मुन्टो लाएर चिनी र मह घोलेर शरीरमा लाएर है तलबाट आगो बालेर राख्नुपर्छ यी नेतालाई।
त्यसो भए त रविले नि त्यस्तै त्यस्तै टेक्निक मिलायो कि प्रमाण नदेखिने गरी।
अनि रविले अस्ति प्रधानमन्त्री दिँदा किन आएको? यदि दिएको भए उसले पनि केही ख्यास्ने त होइन यहाँ फेरि है। खाल खोलिदेऊ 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 भन्ने, खोल्न चाहिँ नखोल्ने, खालि खोलिदेऊ खोलिदेऊ भन्ने।
गगनले ए ए ए रविले रविले रविले
गृहमन्त्री हुँदा के म भए रविले बरु 2 दिन बस्थे, 2 दिन बस्थे, को को मान्छे हो खोलेर आदेश गराएर खोलेर बरु 2 दिन मात्रै बस्ने, त्यो गरेर बाहिर निस्क्यो भए रवि हिरो हुन्थ्यो।
ए दुई चारजनालाई त लयो त फेरि कैलाश को कोलाई लयो,
कसैले केही गरे होइन, खालि खोलिदिउँ खोलिदिउँ मात्रै भन्ने। त्यो थाहा छ के गरे के गरे
दुई चारजनालाई लयो थुने,
कैलाश सिरोही भने
को कोलाई लयो नि दुई चारजना तपाईँलाई खोज्दै पनि थिए बिचरा।
तपाईँको यहाँ हिजो अस्ति भर्खरै के भयो थाहा छ? यहाँ मदन भण्डारी र जीवराज आश्रितको जेठ 3 गते निधन भएको, 50 साल। तपाईँ कति सालमा जन्मे?
त्यस्तै त्यस्तै हो,
तपाईँ जन्मेकै रहन्छ, तपाईँलाई अब के कुरा गर्ने, जन्मिँदै नजन्मे मान्छे, तपाईँलाई त इतिहास हो, हामी आँखाले देखायो है, तपाईँलाई इतिहास भयो।
जन्मिया थियो भन्नुहोस् न, जन्मिया थियो जन्मिया थियो भन्नु न, इतिहास हो, हामी सानै थियो।
जेठ 3 गते है पोखराबाट आउँदै गर्दा कृष्णभिरमा जीवराज आश्रित र मदन भण्डारीलाई खमराङ्ग लगाएर मारेर, अनि होइन त, अनि ड्राइभर बाँचेर
दुईजनालाई हो, मदन भण्डारीको मात्र नाम छ चलेखा त फेरि
दुवैजना जीवराज आश्रित र मदन भण्डारी, अनि यहाँ आएर फोटो टाँसेर धुप बालेर के अर्थ,
के अर्थ
के अर्थ छ?
छैन।
विद्यादेवी भण्डारी राष्ट्रपति बनेर के अर्थ, के अर्थ छ? अनि यो रवि लामिछाने पनि प्रधानमन्त्री दिँदा प्रधानमन्त्री नखाएर कसको के रहेर बस्या?
नपा हो कि नमिल्या हो कि फेरि हल्ला मात्र चले हो कि?
नेपाली काङ्ग्रेसले जसलाई बनाउँछ नि त्यही हुन्छ।
त्यति ठुलो शक्ति हो नेपाली काङ्ग्रेस,
अहिले सुन्नुहोस्, मेरो भनाइ के हो थाहा छ? प्रधानमन्त्री खाएको भए के हुन्थ्यो त?
के हुन्छ?
यो कुनै पनि कसैले पनि राम्रो त गरेको छैन। कुन चाहिँ माइकल दाले के ख्यासेको छ र यहाँ? कुन चाहिँ प्रधानमन्त्रीले के ख्यासेको छ? खै के गरेछ भन्नुहोस् त, कसैले केही गरेछ? हो, अहिले रवि लामिछाने जेल पर्नुको कारण यही हो। राजनीति प्रतिशोध साधियो, उसले प्रधानमन्त्री खाएन है, अनि अहिले जेल पर्नु पर्यो। इभन जे भए पनि रवि लामिछानेलाई कानुनले छुँदैन। एमाले र काङ्ग्रेसको नेत भनेको रविलाई थुन्ने नै हो। त्यो पार्टी रवि थुन्ने मात्रै होइन, त्यो तपाईँको आज छुट्नुहुन्न, आज कसरी छुट्छ?
आज छुट्नुहुन्न, आज छुट्नुहुन्न,
त्यो हेर्दा हेर्दैमा भनिदिन्छ, के भनिदिन्छ, तारिक दिन्छ। यो 21 दिनभन्दा 22 दिन हुन नहुने मुद्दा हो, हेर्नुहोस्।
केही गरी छुटिहाल्नु भयो भने आज, केही गरी छुटिहाल्नु भयो भने आज
छुटे जान्छ नि घर, के हुने, छुटे घर जान्छ, स्वाइन्छ सुत्छ।
त्यो भने राम्रै हो।
के भने त छुटेपछि त्यतिकै छुट्छ हजुर। यो एमाले र काङ्ग्रेसको नियत भनेको रविलाई थुन्ने हो के, ऊ थुन्नेपछि नै उनीहरूको सरकार सेफ हुन्छ हजुर।
अब रवि थुने नि हजार रवि जन्मिसक्यो भनेर सोडिम अग्लेले भन्दैछन्। रवि थुने पनि हजार रवि जन्मिसकेको छ। अब राजसभाले डराउँदैन कोही छैन भन्ने कुरो छ।
त्यो तपाईँको मोबाइलमा भनिदिने हो क्या। पहिला त तपाईँको राजनीति गर्ने मान्छेले होइन, राजनीति गर्ने मान्छेले अहिले चाहिँ यहाँ एमाले र काङ्ग्रेसको पार्टी नै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी फुटाइदिँदैछ। म भन्छु एउटा कुरा, तपाईँ गर्नुहुन्छ अर्कै कुरा।
के भन्न पर्ने थियो त?
हजुर, मैले भने के थाहा छ?
के भन्न पर्ने थियो त? मैले के भन्न पर्ने थियो, के सोध्न पर्ने थियो त?
तपाईँले
त्यसमा अलिक कुरा मिलेन, एउटा कुरो एउटा गर्छ आग्रा कुरो, एउटा गर्छ गाग्रा कुरो भयो।
के सोध्नु पर्थ्यो थाहा छ? तपाईँ पत्रकारले के सोध्नु पर्थ्यो थाहा छ?
एकचोटि सिकाइदिनु न।
तपाईँ 2032-33 सालदेखि राजनीति गरेको व्यक्ति, तपाईँले राजनीतिको सिनारियो अथवा तपाईँको चस्माले नेपालको राजनीति कसरी हेर्दै हुनुहुन्छ र नेपालको कानुनको अवस्था के हो?
हजुर।
रवि लामिछाने थुन्निनु ठिक या बेठिक
ल यही क्वेसन हजुरलाई, ल यसको उत्तर दिनुहोस्।
भनेर सोधे भए पो होइन।
ल मैले सोधेँ यही क्वेसन,
तपाईँले त्यो त केही सोध्दै सोध्नु भएन, मैले त तपाईँले नसोधे नि मैले बताइदिइसकेँ।
ल यही क्वेसन, ल यही क्वेसन।
यो वकिलहरू छ नि, वकिलहरू, यी वकिलहरू पनि पैसा पछि लाग्या है। त त्यति पनि थाहा छैन है क्या त्यो कति नम्बरको सेयर सदस्य हो रवि लामिछाने, त्यो भन् भन्ने भन्नु पर्दैन भने।
ए
खै कुनै वकिलले त्यो भने देख्दिनँ, खालि छुट्छ छुट्छ भन्छ, मिडियामा मात्रै बोल्छ। ऊ रवि लामिछाने कति नम्बरको सेयर सदस्य हो?
त्यो त थाहा छैन, कसैलाई पनि थाहा छैन।
अनि सेयर सदस्य नभए मान्छे कसरी अर्थ हुने त?
त्यस्तो मिल्दैन थियो न
कहाँ मिल्छ हजुर?
हो र?
हो नि,
अब के होला त त्यसो भए? राजसभाका समर्थकहरू शुभचिन्तकहरू त निराश छन्, उनीहरूले के गर्ने अधिकार हुन्छ?
होइन? तपाईँले मैले अघि
उनीहरूले न्यायालयलाई भनेर निकाल्न सक्ने अधिकारहरू कामहरू केही होलान् कुराहरू?
न्यायालय भनेको उसको आफ्नो प्रक्रिया हुन्छ, उसको प्रक्रिया गरिसक्यो न्यायालयले। के गरेर थाहा छ?
भन्नु।
केही थाहा छैन। तपाईँले त अन्तर्वार्तै दिनुहुन्न, के पनि थाहा नहुने मान्छे क्यामेरा लिएर हुने हुन्छ त हजुर? पत्रकारलाई त म हामीलाई भन्दा बेसी थाहा हुनुपर्छ सर।
हामी त अब जस्तो जे घटे त्यही देखाइदिइरहने, रवि जेलमा पर्यो पर्यो, अब निक्ले निक्ले भन्ने नि त्यही त।
किन पर?
किन पर्यो, कसरी पर्यो, के कारणले पर्यो, अब
त्यो हामीलाई थाहा छैन
के थाहा हुनु त?
हो। त्यसो भएर कुरा
अलिअलि त थाहा छ, सहकारीको केसले सङ्गठित अपराध तपाईँको सम्पत्ति शुद्धिकरण भन्ने तरिकाले पर्यो भन्ने थाहा छ, सबैलाई थाहा भएको कुरो त्यही हो धेरैलाई।
होइन, सम्पत्ति शुद्धिकरण, बस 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 सम्पत्ति शुद्धिकरण भन्नुभयो नि, शेरबहादुर देउवाको सम्पत्ति शुद्धिकरण हुने कि नहुने?
त्यो त गरे हुने हो, नगरे त के हुन्छ र?
अनि डढेल धुलोमा टालेको सुरुवाल लाउने एउटा मान्छे आएर बुढा नीलकण्ठमा अरबौँ अरब रुपियाँको घर बनाउने त्यस्तो नि राजनेता हुन्छ भने
उहाँको मेहनत सङ्घर्ष छ नि त,
के मेहनत सङ्घर्ष?
मेहनत सङ्घर्ष छ त। अब तपाईँको ऊ नै के अरे, अब छोराले हिल्टन होटलै किन्यो भनेर नै हल्ला आएछ, छोराले पनि दुःख गरे होला नि ठुलो भइसक्दा।
छोराको कुरा अर्कै हो के सर? राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउनु हुँदैन।
अनि उनीहरू चाहिँ कसरी बाँच्ने, कसरी खाने, कार्यकर्ताहरूलाई कसरी खर्च गर्ने, कार्यक्रममा खर्च गर्ने कसरी?
एउटा सुन्नुहोस्, ए तेरि सर, तपाईँहरू सुन्नुहोस् या सुन्नुहोस्, तपाईँलाई अर्कै कुरा बताइदिनु पर्यो। मेरो मोबाइल ल्याउ। राजनीति यस्तो मान्छेले गर्छ बुझ्नुभयो। नेपालमा साइकल चढेर विकास गर्नुपर्ने अवस्था हो, देश धनी बनाउनु पर्ने अवस्था हो। मेरो मोबाइल के
अनि त्यसो त मैले जग्गै सिधाएर, जग्गै बेचेर मैले करोड 2 करोड सिधाएर समस्या गरेर कार चढ्ने मान्छे बाइकमा, बाइक चढ्ने मान्छे साइकलमा, घरमा बस्ने मान्छे कोठा भाडामा आउँदाखेरि मलाई नेता बनाएन नि त हजुर। अनि मलाई त मान्दैन त। अनि यहाँ त पैसा भाला मात्र मान्दो रहेछ त।
तपाईँ ठमेला बियर खाएर पैसा, तपाईँ ठमेला बियर खाएर पैसा सिद्ध्याउनु भयो कि बाटामा सुतेर बियर खाएर पैसा सिद्ध्याउनु?
समाजसेवा गरेर अब तपाईँले जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्,
समाजसेवा गरेको प्रमाण दिनु नि त, म अहिले भनिदिन्छु नि तपाईँलाई, सलाम गर्छु।
अब तपाईँले नगरे पनि गर्ने मान्छे छन्, हामीलाई भगवान्ले मान्छन्, राम्रो काम गर तँलाई राम्रो हुन्छ भने होइन, अब म राम्रै काम गर्छु, अब तपाईँले कसरी बुझ्नुहुन्छ ल। अब अहिले
राम्रो काम गर्दा तपाईँको बारेमा मै बोल्छु नि।
अनि होइन अब यहाँ कुरा आयो पैसाको, पैसा भाले चाहिँ नेपालमा मान्छन् त, उनीहरूले पैसा त राख्नु पर्यो, उनीहरूले बुझिसक्यो नि त जनतालाई। जनता भेडो छन्, जनता अबुझ छन्, जनता अशिक्षित छन्, पैसै खोज्छन् भन्ने तरिकाले।
हो, त्यसै भएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको चाहिँ संविधान भने हजुर, अस्तित्व सहितको पहिचान सहित संविधान बन्नु पर्यो भने। त्यसै भएर
के हेर्दै हुनुहुन्छ मोबाइलमा?
यहाँ तपाईँलाई एउटा प्रमाण देखाउँछु म, नेता भनेको कस्तो हुनु पर्दो रहेछ भनेर।
के रवि छुट्ने प्रमाण हो?
हजुर,
रवि छुट्ने प्रमाण हो?
रवि छुट्ने कुरा होइन सर, यहाँ अरू अरू कुरा छन् क्या।
के कुरो रहेछ ल हेरिदिइहालौँ, अनि त्यसपछि हामी बिदा हुन्छौँ। हामी यहाँ मात्र होइन, 77 जिल्ला जानु छ।
77 ठिक छ,
77 जिल्लाको घटना हामीले दर्शकमाझ राख्नु छ, जनतामाझ राख्नुपर्छ।
ठिक हो नि हजुर, ठिक हो नि। आफूले जाने नजाने पनि कोसिस हो होइन, जे जे सकिन्छ त्यो गर्दै अगाडि बढ्ने हो, त्यो गर्दै जानुपर्छ।
हजुर हजुर, के प्रमाण अर्कोचोटि देखाउँ?
होइन हुँदैन हजुर यो
आजलाई बिदा हौँ, आजलाई बिदा हौँ, प्रमाण अर्कोचोटि राखौँ।
होइन। तपाईँलाई त्यस्तो लाग्छ भने त ठिकै छ त, मलाई त के छ र होइन। र पनि यो चाहिँ तपाईँको
हामी समयले नेटो काटिसक्यो क्या।
हो र धेरै हतार हो।
तपाईँको होइन, हाम्रो 20 मिनटको अन्तर्वार्ता हो, 29 मिनट गइसक्यो।
ए
हामीले कुरो नसिद्धेको कारण हामीले 29 मिनटसम्म पुग्न बाध्य भयौँ। अझ प्रमाणले गर्दा अझ 4-5 मिनट गइहाल्छ हजुर। अझ प्रमाण निकाल्दै गर्दा 4-5 मिनट जाने भयो नि।
यो त जान्छ हजुर। यो तपाईँले अहिले जुन कुरा भनेको उसमा थियो, ल पछि गरौँला नि त। रेड जोनमा परेको नेपाल देश, यहाँ कानुन किन्न पाइन्छ, यहाँ कालोलाई सेतो, सेतोलाई कालो बनाउन पाइन्छ है।
त्यसरी नभनिदिनु न सिधै। अहिलेसम्म थाहा छैन, अहिलेसम्म थाहा छैन त्यो किन्ने बेच्ने भन्ने त सबैलाई एउटै हो भन्छ कानुनले।
कसरी भनिदिनु
कानुन अन्धो हुन्छ, आँखापट्टि बाँधे हुन्छ भन्छन्। तपाईँले सिधै किनबेच हुन्छ। अब तपाईँले प्रमाण गराउन सक्नुहुन्छ, प्रमाणित गराउन सक्नुहुन्छ, तपाईँलाई केही असर गर्दैन भोलि।
सक्छु? त्यो मोबाइलले दिनु, मोबाइलले। तपाईँ अहिले यहीँ हेर्नुहोस्, म यहीँ प्रमाण छ। यस्ता प्रमाण त लाखौँ छन्। न्यायाधीशको मुखबाटै प्रधान न्यायाधीश सुशीला कार्कीले तपाईँको नेपालमा 90% पीडितले न्याय पाउँदैन भनेर बोल्नुहुन्छ। शम्भु थापा हामी घुस खुवाउँछौँ, न्यायाधीश घुस खान्छन् भन्नुहुन्छ। तपाईँ हामीले बुझ्ने के?
ए त्यो आधिकारिक व्यक्तित्वहरूले भने अब शम्भुहरू भन्ने
वरिष्ठ अधिवक्ता
वरिष्ठ अधिवक्ता भनेको के वकिलको
शम्भु थापा नेपालको टप वकिलमा पर्नुहुन्छ उहाँ।
हो र? उहाँले बोलिदिनु भयो भिडियो अडियो सुता आहा।
उहाँले भन्नुभएको जस्तो प्रधान न्यायाधीश एकमात्र सुशीला कार्कीज्यूले
उहाँ चाहिँ प्रधान न्यायाधीश भनेको के न्यायाधीशकै मेन हो।
हो प्रधान न्यायाधीश, उहाँले के भन्नुभयो थाहा छ?
सुशीला कार्कीले के भन्नुभयो?
नेपालमा 90% पीडितले न्याय पाउँदैन भनेर भन्नुभएको छ।
त्यही भन्नु आहा, भिडियो नै आहा हो र?
हो, किन होइन त सर?
त्यसो भए तपाईँले पनि त्यही बुझ्नुभयो उहाँहरूले भने अनुसार
उहाँले हामी त भोग्दै आएको छौँ नि त, उहाँले भनेको बुझ्नै परेन नि हजुर, हामी भोग्दै आएको।
भोग्दै आउनु भएको छ। रविको केसमा त्यस्तो हुन सक्ला या नसक्ला, होला अथवा नहोला, के होला? प्रतिशोध चाहिँ भन्ने कुरा
ल यहाँ वकिलले कुरा गरेको, न्यायाधीशले भनेको, ल यो सुन्नुहोस्,
है। ल्याउनु हाम्रो नजिकै सुनौ, म आफै सुनौ
यहाँ बाइक आउनु पऱ्यो।
ल, माइकमै लगाइदिनु त, सबै जनतालाई सुनौ हामीले भन्दा नि यता देखाएर लगाइदिनुहोस् माइक नजिकै। त्यसो भए यस्ता कुराहरू त हामीले जनताहरूलाई सुनाउनुपर्छ।
ल हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस्,
त्यही माइक नजिक राखेर न्यायाधीश र अधिवक्ताको छलफल फोन एआईले बनाएको हो कि रियल हो कि होइन, सत्य होला त?
यो असत्य हो
पछि त्यसपछि उहाँहरूले केही उत्तरहरू दिनु भएन। ल ल ल, धन्यवाद।
है।
अहिले तपाईँले राख्नुभयो आफ्नो विचार र समय दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। अब के हो कसो हो जनताले अब कसरी बुझ्छन् यहाँ कमेन्ट पनि गरिहाल्नेछन् होइन। तपाईँले भनेको कुरो ठिक हो जस्तो लाग्छ, तर अब उहाँ नछुटेपछि ठिक हो भन्न नि मिल्दैन हामीले होइन। अब अन्त्यमा केही भन्न चाहनुहुन्छ, केही विचारहरू राख्नुहुन्छ?
हस्, यहाँले पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।